उहाँहरूले यो केस चाहिँ लुकाइदिनु भएको रहेछ, लुकाइदिनु हुने रहेछ। अब चाहिँ हामी अन्यायमा परिएछ है भनेर अहिले हामीले पत्रकार सम्मेलन गर्न बाध्यता भएको हो सर। यो
एउटा क्वेसन मेरो, जब निर्भीक बेपत्ता भइसकेपछि जुन आशंकामा एउटा अपहरण गरेको भन्ने कुरा आयो, यसको केही आधारहरू छन् र?
आधार त अब त्यही हो, अब उहाँले लगेर चाहिँ बेपत्ता भएपछि खबरसम्म नगर्ने, सबैले थाहा पायो तपाईँको बच्चा त हराएको रहेछ भनेर। हराउनुको लागि कोही जान्छ आफ्नो नाति? नातिको लागि अहिले म मरिरहेको छु, पल पल मरिरहेको छु। हजुरको अगाडि पनि मेरो आँखामा अहिले पनि आँसु देख्न सक्नुहुन्छ तपाईँले। यो कसरी बगेको छ? त्यही नातिको लागि मैले बगाएको छु। चाहे म मर्नु परोस्, तर त्यो नातिलाई न्याय दिलाउँछु। मेरो बहिनी त दोषी भयो, मेरो बहिनी त दोषी भयो, तर आज त त्यहाँ छ। किन तपाईँको तिनीहरूलाई चाहिँ भाटा हान्दैन सरकारले? अहिले भाटा हान्यो भनेदेखि निर्भीक तामाङ ती निक्लिन्छ भनेर त तपाईँको त्यही बच्चा लानेको दाजुले बोलिरहेछ कि त्यो नानी ल्यायो भनेदेखि हामीलाई उहाँलाई भन्ने कुरो केही पनि आएन होइन। अब उहाँ थुनिराख्ने आवश्यक पनि के रहेर है। बच्चा उहाँको हातबाट चाहिँ बच्चा उहाँ त्यति टाढो लगेर चाहिँ हराइरहेको अवस्थामा चाहिँ तपाईँको हामीलाई उसको आमालाई चाहिँ जिम्मा नदिएको खण्डमा चाहिँ उहाँलाई त थुन्नु पऱ्यो नि त, कि बच्चा निकालिदिनु पऱ्यो, नभए त किन हामीहरू चाहिँ यसरी रुएर बस्न पर्ने अवस्था आउँथ्यो।
अब चाहिँ उहाँहरूले यो केस चाहिँ लुकाइदिनु भएको रहेछ, लुकाइदिनु हुने रहेछ। अब चाहिँ हामी अन्यायमा परिएछ है भनेर अहिले हामीले पत्रकार सम्मेलन गर्न बाध्यता भएको हो सर। यो
यो चाहिँ मैले चाहिँ निर्भीकको बाजेलाई चाहिँ सोध्न चाहेँ, जस्तै निर्भीक न सास न लास भेटिँदा चाहिँ निर्भीक पहिला सानैदेखि एउटा धर्मप्रति आस्था राख्ने व्यक्ति, उनीहरूले माछा मासु पनि खान्थेनन् भन्ने कुराहरू हामीले मिडियाबाट सुनेको, कतै यो ध्यानमा त छैनन् भन्ने एउटा प्रश्न पनि आएको छ क्या।
होइन, अब तपाईँको ध्यानमा छ भन्ने कुरो त अब कसैले पनि देखेको त छैन नि हजुर। देखेको भएदेखि त त्यो पनि पत्याउने कुरा आउँथ्यो। उहाँलाई किन हामीले त्यस्तो यसरी चाहिँ हामीले गरिराख्नु पर्ने त कुरो थिएन। तर अब उहाँले अहिले पनि अब ध्यानमा गएको छ, यता अब उता कता गएको छ भनेर चाहिँ तपाईँले भनिराख्दाखेरि त त्यहाँ त मिलेन। अब मान्छे त हामीलाई चाहिँ चाहियो नि हजुर।
पहिला माछा मासुहरू खान्थ्यो कि खान्थेनन् निर्भीक बाबु?
माछा मासु चाहिँ अब मासु भन्ने कुरो खाँदै खाँदैन थियो। अब माछाहरू चाहिँ कहिलेकाहीँ यसो अलिअलि भेटायो भने खान्थ्यो।
एउटा क्वेसन मेरो, जब निर्भीक बेपत्ता भइसकेपछि जुन आशंकामा एउटा अपहरण गरेको भन्ने कुरा आयो, यसको केही आधारहरू छन् र?
आधार त अब त्यही हो, अब उहाँले लगेर चाहिँ बेपत्ता भएपछि पक्कै पनि अब तपाईँको 4 काँड 5 काँडमा तपाईँको हामीले खबर पाएपछि त अब ऊ आएर घरमा बस्ने, हामीलाई खबर समेत नगर्ने, पल्लो घर पल्लो घर। उहाँ चाहिँ घरमा चाहिँ बसेर अब पछि चाहिँ तपाईँको अनि मेरो बुहारी गएर खोइ मेरो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर उहाँले भन्नुभएछ। पारी फोन गर्दाखेरि तपाईँको मान्छे छैन, पारी यहाँ छैन भनेपछि तपाईँको मेरो बुहारी कुदेर जाँदाखेरि चाहिँ तपाईँको पारीपट्टि मान्छे छैन। त्यति बेलादेखिको सबैले थाहा पायो तपाईँको बच्चा त हराएको रहेछ भनेर। त्यहाँबाट हामी पनि खोज्नु गयौँ, मेरो बुहारी खोज्नु गयो, मेरो सम्धिनी खासै सम्धिनी चाहिँ उहाँ पनि जानुभयो, सबै गयौँ, गाउँको मान्छेहरू पनि गयो। तर अहिलेसम्म 4 महिना भइसक्यो, खुद खबर छैन हजुर।
एउटा मेरो प्रश्न हजुरलाई होइन, जस्तो एउटा लडाकु भनेको आमा हुन्छन् कि, एउटा कुनै पनि बच्चाको आमा भनेको चाहिँ एउटा विश्वको सबैभन्दा जस्तो सुकै लडाइँ लड्न पनि तयार हुन्छन् होइन।
हजुर हजुर हजुर,
यतिखेर जो निर्भीक बाबुको आमाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था?
एकदम खराब छ। अब कति रुने बिचरा, दुईवटा अब छोरी छ तपाईँको जम्ल्या है, त्यस्तो पनि चेपी चेपी तपाईँको अहिले खोज्नुमै गइरहेको थियो। हिजो म जाँदैछु काठमाडौँ बुहारी, छोरा बुहारी तिमीहरू तुरुन्त आउनु। छोरा त बिचरा बाहिर थियो, मलेसियामा थियो बिचरा, अब कति दुःख गरेर आएको। अब तपाईँको सुन्ने बित्तिकै ऊ पनि उहाँबाट तपाईँको खबर गर्ने बित्तिकै जानु दिए आउनु दिएन। अब तपाईँको 13-14 दिन पछाडि मात्रै काममा नगएपछि चाहिँ त्यति बेला चाहिँ उसलाई जानु दिने चाहिँ अवस्था आएर चाहिँ नेपालमा आउनु सफल हुनुभयो। अहिलेसम्म उहाँ पनि खोजेको खोजेकै गरिराख्नु भएको छ। मेरो बुहारी पनि खोजेको खोजेकै गर्नुभएको छ। दुईवटा नानी तपाईँको जम्ने नानी चेपी चेपी तपाईँको हामीहरू खोजिरहेको छौँ, तर अहिलेसम्म तपाईँको भेटिएको छैन हजुर। यो यति ठुलो विषय चाहिँ मेरो जिन्दगीमा यो पहिलोचोटि हो हजुर। म यसरी म थाहा पाएको भएदेखि त्यो ठाउँमा त म जाने पनि थिइनँ।
किन जाने थिएन त भनेदेखि मेरो नाति जब हराउँछ भनेर मलाई थाहा पाएको भएदेखि को जान्छ होला त त्यो ठाउँमा? जाने पक्कै पनि म जाने पनि थिइनँ, मेरो बुहारी पनि जाने थिएन, मेरो त्यति तपाईँ नाति नाता नाति लगेर कुन चाहिँ जान्थ्यो होला र हजुर?
लान दिने पनि थिएन, लान
त्यसरी हराउनुको लागि कोही जान्छ आफ्नो नाति? नातिको लागि अहिले म मरिरहेको छु हजुर, पल पल मरिरहेको छु। हजुरको अगाडि पनि मेरो आँखामा अहिले पनि आँसु देख्न सक्नुहुन्छ तपाईँले। यो कसरी बगेको छ? त्यही नातिको लागि मैले बगाएको छु। चाहे म मर्नु परोस् तर त्यो नातिलाई न्याय दिलाउँछु भनेर तपाईँहरूको माझमा म आएर आज मैले बोल्नु पर्लाग्यो। सायद धेरै बोल्यो होला है, त्यसमा चाहिँ म
तपाईँहरूले चाहिँ उहाँ जसले बच्चा लानुभयो निर्भीकलाई, उहाँलाई एकजनालाई मात्र आरोप लाउनु भएको छ है तपाईँहरूले?
आरोप त तपाईँको 8 जना नै त्यो छ फाल्टै, अरू उसैको तपाईँको जो दाजुले नै भनेको छ त्यहाँनिर मेरो बहिनी त दोषी भयो भयो, मेरो बहिनी त दोषी भयो भयो, तर आज त त्यहाँ छ।
हजुर। ए
किन तपाईँको तिनीहरूलाई चाहिँ भाटा हान्दैन सरकारले? अहिले भाटा हान्यो भनेदेखि निर्भीक तामाङ ती निक्लिन्छ भनेर त तपाईँको त्यही बच्चा लानेको दाजुले बोलिरहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
सकेसम्म राज्यले निर्भीकलाई खोज्ला छिटै खोजोस्, भेटिनुपर्छ। केही गरी भेटिन ढिलो भयो भने चाहिँ तपाईँहरूले त्यही दिलमाया तामाङलाई थुन्नुपर्छ फेरि भन्ने तपाईँहरूको माग हो। उहाँलाई कारवाही हुनुपर्छ भन्ने कुरो।
हजुर, त्यो त अवश्य हो नि हजुर। त्यो नानी नभेटुन्जेल त उहाँलाई थुन्नु पऱ्यो नि हजुर। अब यति कानुन छ नेपालमा भनेदेखि चाहिँ के त्यो नानी ल्यायो भनेदेखि हामीलाई उहाँलाई भन्ने कुरो केही पनि आएन होइन। अब उहाँ थुनिराख्ने आवश्यक पनि के रहेर है? बच्चा उहाँको हातबाट चाहिँ बच्चा उहाँ त्यति टाढो लगेर चाहिँ हराइरहेको अवस्थामा चाहिँ तपाईँको हामीलाई उसको आमालाई चाहिँ जिम्मा नदिएको खण्डमा चाहिँ उहाँलाई त थुन्नु पऱ्यो नि त, कि बच्चा निकालिदिनु पऱ्यो, नभए त किन हामीहरू चाहिँ यसरी रुएर बस्न पर्ने अवस्था आउँथ्यो। हजुर सबैको लागि है मैले यो बोलेँ।
पुलिसले निर्भीकको झोला र के के सुँगिरहेको थियो नि कपडाहरू पनि, पुलिसले कुकुर ल्याएर त्यत्रो सुँग्दा पनि पत्ता लगाएन।
कपडा सुँगेको त्यो चाहिँ ज्याकेट पत्ता लागेन त्यो भएको कुरो
हुन त फेरि कुकुरले पत्ता लाउँछ, कस्तो चोरहरू डाँकाहरू सबै पत्ता लाउँछ भन्थे।
होइन। त्यहाँ भए पो पत्ता लाग्छ त हजुर। यिनीहरूको त अब सेटिङ थियो होला हजुर, त्यो त अब नानी त गायब भइसकेको थियो होला।
गम्भीर कुरा कता लगिसक्यो,
अनि त्यहाँबाट तपाईँको कुकुरले सुँगेर बिचारी के पाउँथ्यो?
त्यो ट्रेल नै छैन नि त, छैन।
अब कुद्दा पनि तपाईँले कुकुरले कहाँसम्म कुद्ने, उसको पनि सीमारेखा होला होइन।
बाबु चाहिँ धरानबाट इलाम गएको केही दिनको लागि मात्रै एउटा प्रोग्राममा गएको, बिहेमा गएको होइन।
हजुर
तर निर्भीक बाबुमै त्यहाँका मान्छेहरूले नजर लगाउनुको कारण चाहिँ के पहिलादेखि नै त्यस्तो केही सेटिङ थियो कि उनीहरूको उहाँहरूको होइन? त्यहाँ तपाईँको निर्भीक बाबुको आमासँग कुनै रिसिपी थियो कि के कारणले हरायो जस्तो लाग्छ?
होइन, हाम्रो पक्षको त हामी धरानमा भइगयौँ, त्यसमा त अब रिसिभको कुरै आएन। तर कुरो के चाहिँ छ भनेदेखि तपाईँको इलाममा चाहिँ तपाईँको मेरो सम्झिनी भनेर अनि पल्लोपट्टि त्यो घरको चाहिँ पनि सम्झिनी नै हो, तर उनीहरूको चाहिँ राम्रो सम्बन्ध रहेनछ। पछि बुझ्यौँ हामीले जब निर्भीक तामाङ हराएपछि चाहिँ उहाँहरूको सम्बन्ध कस्तो छ त भनेर चाहिँ पत्रकार साथीहरूले अब हामीले पनि सोद्धाखेरि चाहिँ अझै हाम्रो सम्बन्ध राम्रो छैन, अब हामीले बोलाउँदा बोल्दैन, अब हामीलाई चाहिँ निम्तो दिने, त्यहीँ चाहिँ तपाईँको उहाँ वल्लो घर पल्लो घरलाई चाहिँ निम्तो नदिएको अवस्था रहेछ हजुर। अब त्यस्तो हुँदा हुँदै पनि तपाईँको अब उहाँले हामीलाई बोलायो। अब हाम्रो मनमा त धर्म थियो, त्यहाँ त सबै सम्झी गाउँ छ फेरि हेर्नुहोस्। अब उहाँहरूलाई चाहिँ म चाहिँ जानुको कारण त्यो म एक गाँस भात खानुको लागि त म गएको होइन। त्यहाँ मेरो सम्झीहरू छ, मेरो सम्झिनीहरू छ, मेरो सम्झीको बाबु आमाहरू छ, अझै पनि उहाँहरू जीवितै छ। उहाँहरूलाई मैले चाहिँ ढोग्नुपर्छ, मैले ढोग्नुपर्छ त्यहाँ गएर। किनभनेदेखि भोलि म मरेर गएँ भनेदेखि मेरो छोरा पनि त्यहाँ गएर चाहिँ उहाँहरूले पनि ढोग्नुपर्छ भनेर चाहिँ म त्यहाँ गएको। अरू कुरो त्यसमा केही पनि छैन।
अब तपाईँको त्यहीँनिर सम्धि सम्धिनीलाई निमन्त्रणा नदिने, तपाईँहरू धरानको मान्छेलाई चाहिँ निमन्त्रणा दिने भनिसकेको चाहिँ यो पहिला नैदेखिको सेटिङ हो जस्तो लाग्छ, के लाग्छ तपाईँ?
दिने मलाई त त्यस्तै लाग्छ हजुर।
पहिला नैदेखि सेटिङ भएर चाहिँ तपाईँहरूलाई बोलाइदिने।
पहिला त होइन, पछि त त्यो हामीले बुझ्दाखेरि अब पहिला नै त्यस्तो सेटिङ भनेर त थाहा पाएको भए त हामी किन जान्थ्यौँ।
थाहा भएन।
पछि चाहिँ तपाईँको चाहिँ हामीले थाहा पायौँ जब निर्भीक तामाङ हराइसकेपछि उहाँहरूको चाहिँ बोलचाल पनि छैन, अब त्यतिसम्म आउजाउ पनि नभएको, अब सबै अब त्यो किसिमको वातावरण रहेछ। अब हामीले त बुझ्ने कुरो आएन हजुर। अब धरानबाट गएको मान्छेले चाहिँ त तपाईँ इलाम जस्तो ठाउँमा तपाईँको त त्यो कुरो त आउँदैन नि त हजुर, त्यहाँ सबै कुरो त बुझेको हुइँदैन।
सुन्नु न हजुरबा, निर्भीकको बारेमा केही धामी झाँक्रीले काठमाडौँमा न्युजहरू आएको छ, 6 महिना 6 दिनपछि पनि भेटिन्छ भन्ने कुरो नि गरे।
हजुर हजुर
कोहीले इन्डियामा, अब त्यो त हामी पनि हाँसो उठ्दो कुरा गर्छौँ, सुगा कलरको घर भन्ने न्युज हेर्नु भएन है, त्यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
अनि सरले नै बोलिराख्नु भएको छ, त्यो मलाई थाहा छ। त्यो अब
हो, त्यसको विरुद्धमा हामीले आवाज उठाएको थियौँ।
त्यसमा चाहिँ म बोल्नु चाहेन।
जस्तै अब तपाईँहरूलाई चाहिँ के लाग्छ, निर्भीक साँच्चै कुनै ध्यानमा गएर बसेका छन् कि या उनलाई चाहिँ किडन्याप नै गरेको छ कि कसैले, या उनको घटना नै भइसक्यो, के लाग्छ तपाईँलाई मनैदेखि?
मलाई चाहिँ मनैदेखि त्यो नानीलाई चाहिँ कसै न कसैको हात परे नै, कसै न कसैको हात परेर त तपाईँको आजसम्म भेट्नु नसकेको अवस्था हो त।
अपहरण,
ध्यानमै गएको भए पनि तपाईँको बन्जागिरीले नै लगेको भए पनि 4 महिनासम्ममा त आउँथ्यो नि त हजुर। आजसम्म पनि नआउनुको कारण चाहिँ के हो त? त्यही हो नि कुरो त। आखिरीमा त बच्चा त तपाईँको नभेट्नुको कारण त
यो अपहरण गरेर कतै लगेको छ, लुकाएको छ, बेचेको छ, तर बालक चाहिँ जिउँदै छ, त्यसलाई हत्या गर्नुपर्ने कुनै कारणै कसैको छैन।
छैन।
अन्त ऋषि भएको हुनाले र परको गाउँको भएको हुनाले ब्ल्याकमेल गर्ने, अपहरण गर्ने गरेका हुन्छन् नि भन्ने केस चाहिँ उहाँहरूले त्यो छ। अब परिवारको अनुमति,
त्यो दुईटा बच्चा थिए अरे है साथ उनीहरू निर्भीकसँग
दुईजना गएको, एउटा छोरी मान्छे पनि छ, त्यो पनि उसको अब त्यो निर्भीक तामाङको आफ्नै मान्छे हो बिचरा, त्यो त बच्चा हो है, त्यसलाई त दोस्रो हामीहरू लाउनु पनि लाउँदैनौँ।
हजुर,
किनभने एउटा छोरा मान्छे छ एउटा दिपेश भन्ने, अब त्यो चाहिँ के को हो, अब त्यो के अरे उसको एलिना,
त्यही त, दुईटा चाहिँ भेटिनु, एउटा चाहिँ फेरि सँगै खेल्ने मान्छे हराउनु अचम्म भयो।
त्यही त त त्यहाँ रहस्य त ती छ लुकेको, दुईजना चाहिँ त्यहाँको मान्छे त ती हुनु, निर्भीक तामाङ धरानबाट गएको चाहिँ हराउनु भनेको त यो मामुली कुरो छ त हजुर।
यो रहस्य हो
अनुसन्धान गर्नुहोस् त हजुर, त्यो बच्चा कसरी हरायो होला त? आजसम्म पनि नभेट्नुको कारण चाहिँ के होला त? तपाईँहरूले पनि यसलाई चाहिँ एकदमसँगले छानबिन गरेर चाहिँ पत्ता लगाइदिनुहोस्। चेपचाप गुड गाड जहाँ जहाँ तपाईँको त्यसमा शङ्का लाग्छ हजुरहरूले खोजेर पत्ता लगाइदिनुहोस्।
सकेसम्म 100% नै निर्भीक तामाङ भेटिनुपर्छ, सकुशल होस्।
हस्,
तै पनि मैले सोध्न चाहेँ, नरिसाउनु होला तपाईँहरू, गोबर ग्यासको कुरो नै आएको थियो, गोबर ग्यास खोजेर यताउति त्यसबाट के पुलिसले के निकाल्यो, के अनुसन्धान के गर्यो?
किन रिसाउनु हजुर? हजुर, त्यसमा केही निकालेन होइन।
हजुर
त्यो खोज्नु भनेको त्यो आफ्नो पाटो छ, त्यो खोज्यो, त्यो राम्रै छ, केही छैन त्यसमा होइन।
हजुर
अब पुलिसको विषयको कुरो पनि होला, अब त्यस्तो खोज्नु पनि पर्ने होला है। तर कुरो चाहिँ के छ भनेदेखि एउटा चित्त नदुखेको कुरो चाहिँ मलाई त्यो सिलगढीमा निर्भीक तामाङ भेटियो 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 रेलको डिब्बामा अचेत अवस्थामा भन्दाखेरि त्यसले चाहिँ मेरो मनमा साह्रै किला घोच्यो।
हजुर होइन, त्यो टाइटलहरू लेख्दाखेरि क्वेसन मार्क चिन्ह राखेको थियो कि भेट्यो भनेर सोधेको जस्तो त राखेको थियो।
त्यो चाहिँ भगवान् जानोस् है, हामीले सुन्दा चाहिँ त्यसरी सुन्यौँ।
हजुर,
अब तपाईँको चाहिँ रेलको डिब्बामा निर्भीक तामाङ भेटियो भेटियो रेलको डिब्बामा अचेत अवस्थामा भन्दा कस्तो त्यसको आमा बाउलाई चाहिँ झन् कस्तो भयो होला। म बाजेले त त्यस्तो भयो भनेदेखि त्यसको आमालाई चाहिँ कस्तो भयो होला।
त्यो त पीडा परिहाल्छ।
कि आशा देखाउने काम हो होइन।
हो सत्य।
हजुर,
एउटा सपना आशा विलम्ब हुँदा त्यो निरुत्साह ल्याउँछ, निराशा ल्याउँछ, विग्रह ल्याउँछ, विद्रोह ल्याउँछ, त्यो पीडा भयो, त्यो नगर्नु पर्थ्यो कसै।
अनि सबैले कसैले पनि त्यस्तो चाहिँ नगर्नु।
त्यो
यति बेला तपाईँहरूलाई 3 करोड नेपालीले हाम्रो नेपालबाट अथवा बाहिरबाट सबैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि हामी बिदा हुन्छौँ र
होइन, उहाँहरूले त तपाईँहरूलाई त सबै जति देश विदेशबाट हेरिराख्नु हुने सबै दाजुभाइ दिदीबहिनी आमा बाउ सबैलाई म एउटा के अनुरोध गर्छु भनेदेखि निर्भीक तामाङलाई चाहिँ अब छिटै चाँडै सरकारले निकालिदिनुपर्छ, होइन भनेदेखि यहाँ हामी विदेशमा पनि आन्दोलन गर्नेवाला छौँ भनेर चाहिँ उहाँहरूले पनि आवाज उठाइदिनु होला। नेपालमा जति पनि दाजुभाइहरू छ, जति चाहिँ अब चितवनमा भयो, पोखरामा भयो, धरानमा भयो, विराटनगरमा भयो, काठमाडौँमा भयो, सबै नेपालैभरिको दाजुभाइ दिदीबहिनीले चाहिँ छप छप लाएर चाहिँ त्यो बच्चालाई जसरी हुन्छ तपाईँको निकालिदिनुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई एकै मिनट टाइम परिवारको अनुमति लिएको छु मैले होइन। जस्तै बाहिर हामी के देख्छौँ, कुनै नानीको अपहरण भयो के भयो, त्यो नानीको नामबाट एउटा विधेयक बिल आउँछ। त्यस्तो केसमा अबदेखि कुनै पनि नानीहरू पर्नु नपरोस्, जीवनको सुरक्षा होस्। आज नेपाल सरकारले हाम्रो माग के पनि छ भने अब निर्भीक एउटा निर्भीक नामको निर्भीक विधेयक ल्याएर कुनै पनि बाल बालिका कहिले पनि अपहरण, हत्या, हिंसा यस्तो प्रकार कुनै काण्डमा पर्नु नपरोस्, निर्भीक तरिका साथै जिउन पाउने, डररहित तरिकाले जिउन पाउने वातावरण गर्नु पाओस् भन्ने खातिर चाहिँ कुनै पनि व्यक्ति सामूहिक बलात्कार, हत्या, हिंसा, अपहरण गर्ने व्यक्तिको विरुद्धमा कठोरभन्दा कठोर प्रकारको कानुन र तत्कालै त्यो दिन जुन मुद्दा दायर हुन्छ त्यो दिनै खोजबिन गर्ने, राज्य विशेष सीबीआई लाग्ने र कठोर कारवाही गर्ने सम्भव भए मात्र सबैको अनुमति हुन्छ भने त हामी सबै गरेको दुःख त्यही जीवनको लागि हो, घर परिवार बस्न पाउनको लागि हो। त्यो जीवनमाथि, परिवारमाथि, यौनिकतामाथि आक्रमण हुन्छ भने त्यस्ता अपहरणकारी, बलात्कारी यो प्रकारको निर्भीक कानुन पनि ल्याइयोस्, यो पनि हामी माग गर्न चाहन्छौँ उहाँको अनुमतिमा।
हस्,
एउटा प्रश्न, एउटा एकछिन निर्भीक हराएको ठाउँमा तपाईँ बाजे जानुभयो, त्यो
गयो त हजुर।
जानुभयो
ठाउँ मिडियामा जत्तिकै अलि दुर्गम, अलि अप्ठ्यारो ठाउँ भनिएको छ, त्यो चाहिँ के रहेछ खास?
त्यो चाहिँ तपाईँको अब उनीहरू चाहिँ हिँडिरहेको बाटो हो है। अब उहाँले चाहिँ लगेर गएको खण्डमा चाहिँ अब अप्ठ्यारै बाटो थियो।
अप्ठ्यारो बाटो,
अब त्यस्तो सोचेर चाहिँ भएको भएदेखि त अब त्यो पठाउने नै थियो। आमाको तपाईँको आमाले नलैजा नलैजा, मेरो छोरालाई चाहिँ नलैजा भन्दाखेरि पनि उहाँले चाहिँ लानु भएकै हो। उहाँले नै पनि भन्नुभएको छ, धर्म नछोडिकन उहाँले भन्नुभएको छ कि मैले लगेकै हो, लगेकै हो भनेर चाहिँ उहाँले भनिरहेको छ।
त्यही त आज निर्भीक हरायो, भोलि अर्को निर्भीक हराउन सक्छ। राज्यलाई खबरदारी तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले पनि साथ सपोर्ट सधैँ दिनु होला, हामीले पनि दिइहाल्छौँ, जनताले पनि तपाईँहरूलाई साथ सपोर्ट दिनु।
त्यो त अब मलाई जस्तो पीडा त त्यो अहिले हराउने बच्चालाई, बच्चाको आमा बाउलाई पनि त लाग्ला नि हजुर, लाग्दैन र? लाग्छ नि। त्यस कारणले गर्दाखेरि अहिले निर्भीकलाई भेटाएपछि पछि हराएको खण्डमा त त्यसको हराएको बच्चाको लागि चाहिँ व्यापक तरिकाले म आवाज उठाउने छु। मेरै आफ्नै खर्चले म त्यो बच्चा कसको हराएको छ उसको लागि चाहिँ म बारम्बार आवाज उठाइराख्ने छु। किनभने मेरो नाति अहिले हराएको खण्डमा चाहिँ सबभन्दा ठुलो पिर मलाई परेको छ। यति पिर परेको भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई जस्तो पिर उसलाई पनि त पर्ला, उसलाई पनि पर्छ नि त।
सिङ्गो नेपाली जनतालाई परेको छ, परेको।
त्यस कारणले गर्दाखेरि अरू कोही हराउनु पनि नपाओस्। हजुरहरूले त सबै मिलेर अहिले यसरी कार्यक्रम गरिदिनु भयो। अब सायद मबाट कुनै त्रुटि भयो, कुनै गल्ती गयो, अलिक साह्रो बोलेँ होला है, त्यसमा भयो भनेदेखि चाहिँ माफ गरिदिनु होला सबै साथीभाइ।
हस्, धन्यवाद।
पन्जाखले नै लगेको भए पनि 4 महिनासम्ममा त आउँथ्यो नि त हजुर,
यो अपहरण गरेर कतै लगेको छ, लुकाएको छ, बेचेको छ, तर बालक चाहिँ जिउँदै छ, त्यसलाई हत्या गर्नुपर्ने कुनै कारणै कसैको छैन।
छैन।
अन्त ऋषि भएको हुनाले र परको गाउँको भएको हुनाले ब्ल्याकमेल गर्ने, अपहरण गर्ने गरेका हुन्छन् नि भन्ने केस चाहिँ उहाँहरूले त्यो छ।
दुईजना चाहिँ त्यहाँको मान्छे त ती हुनु, निर्भीक तामाङ धरानबाट गएको चाहिँ हराउनु भनेको त यो मामुली कुरो छ त हजुर। अनुसन्धान गर्नुहोस् त हजुर, त्यो बच्चा कसरी हरायो होला त? आजसम्म पनि नभेट्नुको कारण चाहिँ के होला त?